गएको माघ 20 गते फेब्रुअरी 2 तारिकका दिन विश्व सिमसार दिवस 2025 को अवसरमा पोखरामा पनि विभिन्न कार्यक्रमहरू आयोजना भए। सोही अवसरमा पोखराको फेवाताल किनारमा सिमसार संरक्षणमा जनचेतना अभिवृद्धि गर्ने लक्ष्यका साथ फोटो प्रदर्शनी गरिएको थियो। पत्रकार कृष्णमणि बरालद्वारा खिचिएका सिमसारका विभिन्न अवस्था झल्कने फोटो प्रदर्शनीमा राखिएका थिए। राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समिति नेपाल, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बैदामको आयोजना र पोखरा महानगरपालिका वडा नम्बर 6 को सहयोगमा भएको सिमसार संरक्षण फोटो प्रदर्शनीमा विगत 20 वर्ष यता विभिन्न समयमा खिचेका फेवातालसहित पोखराका 9 तालका विभिन्न अवस्था झल्कने 35वटा तस्बिर प्रदर्शनमा राखिएको पत्रकार कृष्णमणि बरालले जानकारी दिनुभयो।
फोटो प्रदर्शनी विशेष गरी ताल कसरी पुरिएको थियो, 20 वर्ष अगाडि ताल कस्तो थियो, अहिले चाहिँ कसरी पुरिएर सानो साँगुरिएको छ र यो बजार क्षेत्रबाट ताल कसरी प्रदूषणको चपेटमा परेको छ, हाम्रा व्यवहारले गर्दा तालहरू प्रदूषण बनेका छन्, जताततै फोहोर फाल्ने बानीले गर्दा तीहरू चाहिँ ती बानीलाई हामी सुधारौँ, ताल संरक्षण गरौँ। पानी भनेको, पानीका स्रोत भनेको सबैका लागि चाहिँ एउटा जैवविविधताका स्रोत हुन्। ती पानी सबैका लागि महत्त्वपूर्ण हुन्, सबै जीवका लागि ती पानीका स्रोतहरू संरक्षण गरौँ भन्ने सन्देश दिनका लागि विद्यार्थी, स्थानीय र आम नागरिकलाई सन्देश दिनका लागि प्रदर्शन गरियो।
पोखराका तालहरूलाई रामसार क्षेत्रको रूपमा सूचीकरण गरिए तापनि सोही अनुसारको संरक्षणमा भने कोही पनि नलागेको बरालको भनाइ छ।
पोखराका 9 ताललाई अन्तर्राष्ट्रियकरण गरियो रामसार क्षेत्रमा सूचित गरेर, तर अन्तर्राष्ट्रियकरण गरे अनुसारको चाहिँ संरक्षणका प्रयासहरू सरकारी स्तरबाट भएको पाइँदैन। पहिला हामीले देखेका चाहिँ तालहरू, तालको मुहान क्षेत्रमा रहेका घोलहरू, दुईटा तालहरू नै थिए, ती तालहरू सुकिसके। ताल चाहिँ विशेष गरी मुहान क्षेत्रबाट पुरिने क्रम एकदमै तीव्र छ भने यो सहरी यो बजार क्षेत्रबाट प्रदूषणको चपेटामा परिरहेको छ। यो चाहिँ मुख्य नहुनु, यो समस्या हुनुको कारण चाहिँ मुहान क्षेत्रमा जसरी प्रदूषण भइरहेको छ, यो मुहान क्षेत्रबाट जसरी पुरिँदैछ, त्यो पुरिने क्रम रोक्नका लागि जुन वर्षेनी चाहिँ बर्खायाममा मुहान क्षेत्रमा पहिरो जान्छ, त्यो पहिरो चाहिँ नियन्त्रणका कार्य अभ्यासहरू हुनुपर्यो, कामहरू हुनुपर्यो। त्यसपछि जुन त्यो सिल्ट्रेसन ड्याम बनाइएको छ, तर सिल्ट्रेसन ड्याम चाहिँ दुई तिनवटा ठुलो बाढी आउँदै भरिन्छ र फेरि तालमै मिसिने क्रम बढिरहेको छ। त्यसलाई पनि अब कसरी चाहिँ व्यवस्थापन गर्न सक्ने हो, त्योतिर पनि लाग्नु पर्यो। र मुहान क्षेत्रबाट भने चाहिँ यसरी प्लटिङ पनि भइरहेको छ। अहिले पछिल्लो समयमा सिमसारै क्षेत्र पुरेर, दलदल क्षेत्र पुरेर घरहरू बन्ने क्रम बढेको छ। त्यसलाई चाहिँ व्यक्तिको लाल पूर्जाको जमिन छ, त्यसमा सरकारले अधिग्रहण गरेर मुआब्जा दिएर संरक्षणका लागि राख्ने पनि अभ्यास गर्नुपर्ने हो, त्यो पनि देखिँदैन। त्यो कारणले गर्दाखेरि ठुलो समस्यामा चाहिँ ताल परेको छ।
आयोजक संस्था राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समिति नेपाल, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बैदामका अध्यक्ष ठाकुर प्रसाद बरालले सङ्कटमा पर्दै गएका पोखराका सिमसार संरक्षणका लागि सबैलाई ध्यान आकर्षण गर्न फोटो प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो।
हाम्रा सम्पदाहरू हामी मानवकै कारणले चाहिँ यी सम्पदाहरू चाहिँ बिग्रिँदै गएका छन्, पुरिँदै गएका छन्। हाम्रा सम्पदाहरू हामीले विनाश गरेको हो। प्रकृतिले चाहिँ हामीलाई जुन यो उपहार दिएको छ, यसलाई हामीले विनाश गऱ्यौँ। यही जनचेतना जगाउने उद्देश्यका साथ नै हामीले हाम्रा स्थानीय निकाय, वडा कार्यालय, यसै गरी हाम्रो स्थानीय प्रशासन, वडा प्रहरी कार्यालय र हाम्रो यसै क्षेत्रका स्थानीय हाम्रो व्यक्ति ज्ञानबहादुर जलालीलाई हामीले विशेष व्यक्तित्वको रूपमा लिएर हामी यी सबै मिल्यौँ भने हामीले हाम्रा सम्पदाहरू संरक्षण गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले आज यी फोटोहरू प्रदर्शनमा राखिएका छन्। यी फोटोहरूले हामीलाई पक्कै पनि सचेत गराउनेछ, झस्काउनेछ। यी फोटोहरू हेर्दाखेरि मन रुनेछ, अब त हामीले बिगार्न हुँदैन भन्ने कुरा चाहिँ पक्कै बुझाउनेछ भन्ने हामीले चाहिँ आजको यस कार्यक्रमबाट चाहिँ हामीले उद्देश्य नै सबैलाई चाहिँ चेतना जगाउने नै हो, हामीले यही आशा लिएका छौँ।
कास्कीभित्रका सिमसार क्षेत्रको अवस्था कस्तो छ भन्ने प्रश्नमा उनले यसो बताए।
हामी अहिले जुन बसेको ठाउँ छ यो सिमसार क्षेत्र नै हो। हामीले चाहिँ यसलाई चाहिँ पैदल मार्ग बनायौँ, यसलाई अझ थप तरिकाले कसरी प्रस्तुत गर्न सकिन्थ्यो, विभिन्न ठाउँ माथिबाट पुरिँदै आएको छ, सिमसार क्षेत्रहरू सबै गएको छ। अब हामीले कुनै पनि हाम्रा चाहिँ नदी नाला ताल तलैया हामीबाट चाहिँ सुरक्षित छैनन्। अब पनि यसरी राखियो भने केही रहनेवालै छैन, कहीँ चित्त बुझाउने बाटै छैन सर।
सिमसार क्षेत्रको संरक्षणमा सम्बन्धित निकायबाट कस्तो पहल भएको छ भन्ने प्रश्नमा उनले यसो बताए।
जति पहल हुनपर्ने हो पहल त एकदम भएकै छैन। अहिले जुन अवस्थामा हामीले फेवाताल देखेर यी जम्मै चाहिँ सम्पदाहरू देख्दाखेरि त अब पहल भएको शून्य, एकदम पहल भएको कति गति लिएको अवस्थै देखिएको छैन। पक्कै पनि अब यसमा स्थानीय सरकार, सबै प्रदेश सरकार, केन्द्रीय सरकारहरू यसमा चाहिँ लाग्नुपर्नेछ। उहाँहरूले यसलाई विशेष ध्यान दिनुपर्नेछ भन्ने हामीलाई लागेको छ।
मानवीय अतिक्रमणका कारण सिमसार क्षेत्रमा भएको दोहन र प्रदूषणले जलपन्छीमा पनि असर पुगेको बताउनुभयो।
नमस्ते, म मनशान्त घिमिरे, पोखरा पन्छी समाजको अध्यक्ष। आज इन्टरनेसनल वेटल्यान्ड डे, विश्व सिमसार दिवस र आज यो फेवाको यो किनारमा यहाँ सिमसारसँग सम्बन्धित र सिमसारमा आश्रित चराहरू, त्यो सँगै सिमसारमा भएका परिवर्तनहरूका बारेमा यहाँ कृष्णमणि बराल ज्यूबाट यहाँ फोटो प्रदर्शनी भइरहेको छ। र पोखराको तालहरूको कुरा गर्दा सन् 2016मा सिमसार, यहाँका सिमसारहरू रामसार सूचीमा सूचीकृत भइसके पछाडि पछिल्लो क्रममा तालहरूको सौन्दर्यीकरण बढाउने क्रममा भएका विभिन्न मानवीय गतिविधिहरूले यहाँका जलचरमा निकै ठुलो क्षति पुगेको चाहिँ छ। र पहिला जस्तो किसिमको चराहरू देखिन्थ्यो त्यस्तो किसिमको चराहरू अहिले कतिपय नदेखिएको र कतिपयको सङ्ख्याहरू एकदमै ह्वात्तै घटेको चाहिँ छ। र कतिपय चराहरू 2 वर्ष, 5 वर्ष, 3 वर्ष, 6 वर्ष त्यसरी बिराएर पनि पोखरामा आउने गरेको हामीले गरेका विभिन्न अनुसन्धानात्मक कामहरूबाट त्यो गर्न सकिन्छ। र यदि यो क्रम यसरी नै यो सिमसारहरू मासिने क्रम जाने हो भने भोलि गएर यो पोखरामा भएका यो 9वटा लेक क्लस्टरहरूका सिमसारहरू मा जलपन्छीहरूभन्दा बढी फोहोरहरू, त्यो सँगसँगै प्लटिङहरू र विभिन्न किसिमका घरहरू, कङ्क्रिट बिल्डिङहरू देखिने क्रम हुनेछ। र यसमा यो बारेमा चाहिँ हामीले विशेष गरेर आज सिमसार दिवस मनाइरहँदा यो सिमसारलाई अतिक्रमण हुनबाट जोगाउनु पर्ने हुन्छ। र यो एउटा व्यक्तिबाट, एउटा संस्थाबाट मात्र गर्ने काम होइन, यो सिङ्गो राज्य नै, राज्यका 3 तहहरू र यससँग सरकारवाला सरकारी गैर सरकारी निकायहरूको समन्वयमा कामहरू गर्नुपर्ने देखिन्छ। धन्यवाद।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।